देश बनाउन आफू दिनरात खटिएकाले कसैलाई पनि गलत गर्न नदिने प्रधानमन्त्री प्रचण्डको दावी। इन्जिनमा खिया देखिएको जहाज 15 दिनदेखि ग्राउन्डेड, मर्मत गर्न इजरायल लैजानुपर्ने। निगमका दर्जनौं उडानहरू रद्द, दैनिक कम्तीमा 1 करोडको व्यापार घाटा। बाराको सिमरनगढमा प्रहरीको गोली लागेर घाइते भएका युवकको मृत्यु, 10 जना प्रहरी घाइते। प्रचण्ड सरकार कुहिएको फल जस्तो भएकाले नझारे पनि आफै झर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राप्रपा कार्यालय भत्काउन नमिल्ने उच्च अदालतको फैसला, बालेनलाई भने धक्का। अहिलेसम्म मौका नपाएकालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउनु पर्ने गगन थापाको भनाई। ऋणमै जन्मेर ऋणमै मर्नेहरूका लागि राज्यले प्याकेज घोषणा गर्नुपर्ने ऋणीहरूको माग। कोशीमा राप्रपाको चाहना सर्वसम्मत सभामुख, एमालेको भने आफ्नै दाबी। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचेको पाइएमा पसल बन्द गर्नेसम्म महानगरको चेतावनी। बिजुली नपुगेको घर खोज्दै गण्डकीको ऊर्जा मन्त्रालय। 5000 जना मिटर ब्याज पीडितको समस्या समाधान भयो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउने कमल थापाको प्रस्ताव। रोकिएन सुन तस्करी, नियन्त्रण गर्न सरकारले काम गरिरहेको अर्थमन्त्री प्रकाश शरण महतको दावी। लुम्बिनी प्रदेशमा महिला कर्मचारीलाई महिनावारी बिदा दिइने। अध्यागमन र एयरलाइन्सका कर्मचारीले यसरी मिलाउँथे भिजिट भिसाको सेटिङ। एयरपोर्टका प्रहरी र 5वटा एयरलाइन्सका कर्मचारी नै शंकाको घेरामा। त्रिवीको उपकुलपति तत्काल नियुक्ति गर्न अन्य राष्ट्रद्वारा सरकारको ध्यानाकर्षण। रूपनीका अध्यक्ष दिनेश यादव सहित 4 जनामाथि चोरी डाकाको मुद्दा दर्ता गर्न अदालतको आदेश। कलाकार मिल्दैनन् भन्ने भाष्यलाई खण्डन गर्न 3वटा हिरोहरूलाई कास्ट गरेको निर्देशक दिनेश राउतको भनाई। गाजामा तत्काल युद्धविराम गर्ने प्रस्तावको पक्षमा नेपालको मतदान, बन्दीलाई बिना शर्त रिहा गर्न माग। कोपा 28 सम्मेलनमा जीवाश्म इन्धन प्रयोगको विकल्प खोजी गर्ने क्रमशः टाढा हुने सहमति। नेत्रहीन महिला क्रिकेट सिरिजमा नेपालले भारतलाई हरायो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेजसम्म राजेन्द्र लिङ्गदेनको प्रस्ताव। पोखरामा बेपत्ता युवा खोज्नको लागि बिहिबार सेती नदीको बाँध खोलिँदै तल्लो तटीय क्षेत्रमा सचेत रहन आग्रह। अख्तियारद्वारा प्रधानमन्त्री राहत कोषमा 8,61,000 रुपियाँ जम्मा। र जुत्तामा गाजा नरसंहार विरोधी सन्देश लेखेर खेल्ने तयारी गरेका ख्वाजालाई रोक्यो आइसिसीले। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 28 गते बिहिबार, डिसेम्बर 14 तारिक, मार्ग शुक्ल द्वितीया। आज सूर्योदय 6:45 हुनेछ भने सूर्यास्त 17:10 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि उत्पादनका लागि जोड दिने सरकारको नीति भएको बताउनु भएको छ। महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै पछिल्लो वर्षहरूमा गाउँ गाउँबाट युवा जनशक्तिहरू अध्ययन र रोजगारीका नाममा विदेश जाने क्रम बढेको उल्लेख गर्दै गाउँमा खेतीयोग्य जमिन बाँझो हुँदै जाने समस्या थपिएको बताउनुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकार हर हालतले मल, खाद र बिउ बिजनको सहज उपलब्धता, सिंचाईको व्यवस्था, बजारीकरण, व्यावसायिक कृषिमा जोड, ठूला कृषि परियोजनाको सञ्चालन र उत्पादनमा आधारित अनुदानमा जोड दिँदै आइरहेको छ। अघिल्लो वर्ष सरकारले समयमा नै अनुदानको मल उपलब्ध गरायो। आगामी वर्षका लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको छ। आउँदो वर्षको नीति तथा कार्यक्रम बारेमा संसद र जनता स्तरबाट नै बृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी रहेको उहाँको भनाइरहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट उपलब्ध गराउन र निर्णयहरूमा केही ठूला, केही नयाँ र गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढाउने र त्यसले कृषिमा आधारित सयौं उद्योगहरू स्थापना गर्न मद्दत पुग्ने उहाँको भनाइ छ। अहिले सरकारले जोड जलविद्युत क्षेत्रमा रहेको बताउँदै भारतलाई 10 वर्षभित्र 10,000 मेगावाट बिजुली बेच्न सहमति गरिएको उहाँको भनाइ छ। नेपाल वायु सेवा निगमको व्यवस्थापकीय कमजोरीले 15 दिनदेखि एउटा न्यारोबडी विमान काठमाडौँमा ग्राउन्डेड हुँदा निगमले दैनिक कम्तीमा 1 करोडको आधारमा झण्डै 15 करोड रुपियाँ बराबरको व्यापार गुमाइसकेको छ। इजरायल हमास युद्धका कारण निगमको यो जहाज मर्मत हुने अझै टुङ्गो नभइसकेको व्यवस्थापकहरूले बताएका छन्। निगमले दुईवटा न्यारोबडी मर्मत गर्न इजरायल स्थित सैनिक र गैर सैनिक विमानहरू सम्बन्धित प्राविधिक सेवा दिने इजरायलको एरोस्पेस इन्डस्ट्रिज IAI सँग सम्झौता गरेकाले पनि अहिले भइरहेको द्वन्द्वका कारण काठमाडौँमा ग्राउन्डेड न्यारोबडी विमान पुस 24 अगाडि मर्मत हुने सम्भावना न्यून रहेको एक इन्जिनियरको भनाइरहेको छ। त्यस मर्मत गर्नका लागि जगेटा इन्जिन निगमले प्राप्त गर्ने मिति जनवरी 9 पुस 24 को खबर प्राप्त भएको छ, निगम स्रोतले भनेको छ। निगमको वाणिज्य विभागका एक अधिकारीका अनुसार एउटा न्यारोबडी विमान दैनिक औसत 10 घण्टा उड्ने गरेको छ। निगमको आर्थिक तथ्याङ्क अनुसार यसले प्रति उडान $10,000 13 लाख रुपियाँको हाराहारीमा आम्दानी गर्छ। यस हिसाबले पनि यो निगमको जहाज ग्राउन्डेड हुँदा दैनिक कम्तीमा 1 करोड रुपियाँ नोक्सानी बेहोर्दै आइरहेको छ। दैनिक व्यापारका अलावा निगमले यो जहाजको अर्कोपट्टि बायाँ इन्जिन इजरायलको त्यही IAI company मार्फत दैनिक कम्तीमा 3 लाख रुपियाँ भाडामा ल्याएर राखेको छ। यो जहाज नउड्दा लाग्ने अर्को अतिरिक्त घाटा हो। इन्जिन भाडा बापतको निगमले 3 दिनमा 45 लाख रुपियाँ अतिरिक्त गुमाइसकेको छ। बाराको सिमरौगढ नगरपालिकामा भएको झडपको स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा लागेको गोलीबाट एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिमरौगढ नगरपालिका 1 का 25 वर्षका लक्ष्मी मुखिया रहेका छन्। नारायणी अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको बाराका प्रमुख जिल्लाधिकारी नवराज मैनालीले पुष्टि गरेका हुन्। उनका अनुसार मुखिया पनि आन्दोलन गर्न पुगेका थिए। अहिले स्थिति नियन्त्रणमा लिएको छ। मेयर किशोरी शाह कलवारले नयाँ प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई हाजिर गराउन लिएर जाने क्रममा बा 2 6 4354 नम्बरको गाडीमा एक समूहले तोडफोड गरेपछि झडप भएको थियो। झडपमा मेयर शाह र आन्दोलनकारी दुवै पक्षका दर्जनौ व्यक्ति घाइते भएका छन्। प्रमुख जिल्लाधिकारी मैनालीका अनुसार 10 जना प्रहरी घाइते भएको बुझिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने र टिक्ने होला नभएको टिप्पणी गर्नुभएको छ। मध्यपहाडी यात्रा अन्तर्गत भोजपुरको सदरमुकाममा आयोजित कार्यक्रममा उहाँले प्रचण्ड नेतृत्वको सरकार कथम कदाचित अगाडि बढे देशलाई दुर्भाग्य हुने बताउनु भएको छ। ओलीले भन्नुभयो, यो कुहेको फल जस्तो हो, यसलाई झारेन भने पछि आफै झर्छ। यो सरकार कुनै पनि हालतमा अगाडि बढ्न सक्ने अवस्थामा छैन। उहाँले एमालेलाई सिद्धाउँछु मार्छु भन्ने नदेख्न समेत चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउन पर्छ भनेर अगाडि बढिरहेको जिकिर समेत गर्नुभएको छ। एमालेसँग एक्लै कोही लड्न सक्दैन। कहिले दाहिने हात, कसैले देब्रे हात, कसैले जिउ समात्ने, कसैले कम्मर समाएर पछार्न खोज्दैछन्। तर हामी सिद्धाउँछु भनेर हाम्रो हातको छेउमा आएकाहरूलाई मुक्का खुवाएर पठाउँछौँ, खुट्टाको छेउमा आएकालाई कच्याङकुचुङ गराउँछौँ। एमालेको त्यो स्टेट बनाउनु पर्छ। 2084 को मिसनमा एमाले बहुमत नल्याए देशको अस्तित्व नै सङ्कटमा पर्ने उहाँले दावी गर्नुभयो। देश बर्बादमा पर्नबाट एमाले जोगाउन सक्ने उहाँको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी धुम्बरा स्थित केन्द्रीय कार्यालय भवन भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। उच्च अदालत पाटनले सो फैसला सुनाएको हो। हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले कल्याणकारी राज भण्डारीको नाममा रहेको किता नम्बर 614 को जग्गा र प्रभात चापागाईको नाममा भएको किता नम्बर 707 मा भएको जग्गामा बनेको सो भवन नभत्काउने फैसला गरेको हो। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत भवन बनेको भन्दै डोजर लगाएर भत्काउने तयारी गरेको थियो। त्यसका विरुद्ध राप्रपाले अदालतमा मुद्दा हालेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले राष्ट्रिय सभा चुनावमा अवसर नपाएकाहरूलाई उम्मेद्वार बनाउनु पर्ने बताउनु भएको छ। बुधबार संस्थापनेतर पक्षको भेला सकिए लगत्तै महामन्त्री थापाले सघाडी चुनावमा प्रतिस्पर्धा नगरेका र मौका नपाएकालाई राष्ट्रिय सभामा चुनावमा उम्मेदवारी बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिने निर्णय भएको बताउनु भएको छ। त्यसका लागि एउटा मापदण्ड बनाएर जाने विषयमा पनि छलफल गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, राष्ट्रिय सभा चुनावमा अहिलेको मौका नपाएकाहरूलाई र यसअगाडिको चुनावमा भाग नलिएकाहरूलाई उम्मेद्वार बनाउनुपर्छ। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्दा पनि यो पटक सभापतिले राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि उहाँ सिङ्गो कांग्रेसको सभापति बन्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण छ। यसका निमित्त हाम्रो तर्फबाट प्रेरित गर्ने, दबाब दिने काम गर्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ। यसैगरी बैठकमा महासमिति बैठक सार्न नहुने निष्कर्ष निकालेको पनि जनाइएको छ। पार्टीको महासमितिको बैठक पनि समयमै गर्नुपर्ने विषयमा छलफल भएको महामन्त्री थापाले बताउनुभयो। उहाँले बैठकमा सुशासनको पक्षमा जोड दिएर अगाडि बढ्न सरकारलाई पनि संगठित रूपमा दबाब दिन नेताहरूलाई जोड दिनुभयो। तराईका जिल्लाहरूमा व्याप्त अनुचित लेनदेन, मिटर ब्याजको समस्याबारेमा अध्ययन गर्न गठित जाँचबुझ आयोगले गरिबीको मारमा परेका समुदायलाई लक्षित गरी सहुलियतपूर्ण ऋण र आय आर्जनका वैकल्पिक कार्यक्रमहरू सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। गरिबीको मारमा परेकाहरूले जीवन निर्वाह गर्नकै लागि महँगो ब्याजमा ऋण लिन बाध्य भएकाले र त्यसैको दलदलमा परेर भएको सम्पत्ति समेत गुमाउनु परेको आयोगको निष्कर्ष रहेको छ। आयोगले विपन्न नागरिकहरूलाई लक्षित गरेर सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्की अध्यक्षतामा गठित आयोगका पूर्व नायक महान्यायाधीश वक्ता गणेश बाबु अर्याल र पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम सुवेदी सदस्य रहेका थिए। 3 सदस्यीय आयोगले मंगलबार गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको हो। आफूले पाएको प्रतिवेदन केही समयमा नै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नुभएको थियो। कोशीमा रिक्त रहेको सभामुख पद सत्तारूढ गठबन्धनले राप्रपालाई दिन चाहेको छ, तर राप्रपाले भने सर्वसम्मत भए सभामुख पद स्वीकार गर्ने बताएको छ। 16 साउनमा तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि सभामुख पद रिक्त रहेको छ। सभामुख गौतमको राजीनामापछि प्रदेश सभाको कामकाज उपसभामुख सिर्जना दनुवारले गरिरहनु भएको छ। मुख्यमन्त्री केदार कार्की सभामुख चयन गरेर मात्रै मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा हुनुहुन्छ। सभामुखका लागि मुख्यमन्त्री कार्कीसँगको औपचारिक छलफलमा राप्रपाले आफूले दिएको नाममा सर्वसम्मत हुनुपर्ने धारणा राखेको जनाइएको छ। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले सर्वसम्मत भए सहज रूपमा नै सभामुखको जिम्मेवारी स्वीकार गर्ने बताएका छन्। 93 सदस्यीय प्रदेशसभामा राप्रपासँग जम्मा 6 सिट मात्रै रहेको छ। काठमाडौँ महानगरपालिकाले बिहिबारबाट काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 गतेबाट काठमाडौँभित्र सुर्तीजन्य पदार्थ, कच्चा पदार्थ, खैनी, गुटखा, सुर्तीहरूमा प्रतिबन्ध लगाएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मङ्सिर 28 गतेबाट काठमाडौँभित्र सुर्तीजन्य पदार्थको प्रतिबन्ध गरिएको बताउनु भएको छ। उहाँले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाएमा पसल समेत बन्द गर्ने बताउनु भएको छ। उहाँले पसलमा बेचेको पाइए दुई पटकको सम्मलाई जफत गर्ने सामान र तेस्रो पटक बेचेको पाइएमा पसल नै बन्द गर्ने चेतावनी दिनुभएको छ। उहाँले अनुगमनका लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोली नगर प्रहरी खटाउने निर्णय गरेको जनाएको छ। पहिलो चरणमा अनुगमनका लागि 50 जना नगर प्रहरी परिचालित गरेको पनि उहाँले बताउनु भएको छ। उहाँले महानगरपालिकाले सार्वजनिक स्थलमा 100 मिटर वरपर चुरोट बेच्न र धुम्रपान गर्न समेत प्रतिबन्ध लगाएको छ। पछिल्लो आर्थिक सर्वेक्षणले गण्डकी प्रदेशका 2884 घरधुरी मात्रै बिजुलीको पहुँच बाहिर रहेको देखिएको थियो। तीमध्ये बागलुङको जोरपाटन नगरपालिका 6 छेन्तुङका 391 घरमा गत असोजमा सौर्य ऊर्जा जडान गरिएको प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयले जनाएको छ। त्यस तथ्याङ्कका लागि आधार मान्दा अब गण्डकी प्रदेशका 2493 घरधुरीमा मात्रै बिजुली नपुगेको देखिन्छ। मन्त्रालयको ऊर्जा शाखा प्रमुख इन्जिनियर जीवन श्रेष्ठका अनुसार बिजुली नपुगेका घरधुरी पहिचान गरेर प्रदेशको 100% जनसंख्यामा विद्युत सेवा पुर्याउने योजनामा मन्त्रालय रहेको छ। बिजुलीको पहुँच बाहिर रहेको 0.5% घरले खोजी तथा पहिचान गरी जतिसक्दो चाँडो विद्युत सेवा पुर्याउँछौँ उहाँले भन्नुभयो। केन्द्रीय प्रसारण लाइन विस्तार गर्न नसकिने ठाउँमा सौर्य ऊर्जा जडान गर्ने काम भइरहेको पनि उहाँले दावी गर्नुभयो। सरकारद्वारा गठित अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन परेका 28,155 उजुरीमा मिलापत्र गरेको छ। आयोगका सदस्य पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक उत्तमराज सुवेदीका अनुसार आयोग गठन भएपछि यसरी मिलापत्र गरी 128 बिघा 10 कट्ठा 7 धुर जग्गा 793 किता साहुबाट पीडितलाई फिर्ता गरिएको छ। अध्ययनका क्रममा पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपियाँको लिखित कारोबार भएको पाइएको, तर साहुले 7 अर्ब 62 करोड 80 लाख रुपियाँ असुल गरी बाँकी रहेको भन्ने दावी गरेको पाइएको छ। यसमध्ये कुल 1 अर्ब 72 करोड 86 लाख रुपियाँ कारोबार भएको र दुवै पक्षबीचको सहमतिमा मिलापत्र गरी टुङ्गाएको आयोगले जनाएको छ। अहिलेसम्म मिलापत्रपछि साहुले लिखित 5 अर्ब 89 करोड 93 लाख रुपियाँबाट घटेर 4 अर्ब 17 करोड 6 लाख रुपियाँसम्म आइपुगेको समेत आयोगले जनाएको छ। आयोगले विक्रमसम्म 2080 वैशाख 17 गतेबाट 14 गतेसम्म पीडितहरूको निवेदन संकलन गरेको थियो। मधेसका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। सबैभन्दा बढी निवेदन बारामा परेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको अन्त्य र राज संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि वृहत राष्ट्रिय मोर्चा बनाउने प्रस्ताव अगाडि सार्नु भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको राजनैतिक प्रतिवेदन पेश गर्दै उहाँले अहिले संघीय गणतन्त्रको नाउँमा भ्रष्ट व्यवस्था कायम रहेको उल्लेख गर्दै यो अन्त्य गर्न चाहेको र राज संस्था तथा हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहनेहरूबीच एकता, सहकार्य, कार्यगत एकताका साथै वृहत राष्ट्रिय मोर्चा बनाउन आवश्यक रहेको बताउनु भएको छ। वर्तमान व्यवस्थामा गरिने परिवर्तनको मूलभूत मर्म र विषयमा सहमत रहने दल, समूह र पक्षको सहमतिको आधारमा वृहत राष्ट्रिय मोर्चाले साझा माग र साझा कार्यक्रम निर्धारण गर्ने थापाको भनाइरहेको छ। मोर्चाको नेतृत्व कसले गर्ने भन्ने महत्वपूर्ण नहुने भन्दै थापाले व्यक्तिगत वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सामूहिक नेतृत्व र सबैको सहभागिताको आधारमा मोर्चाको निर्णय र निर्माण कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो।
नेपालमा पछिल्लो समय सुन तस्करीको हब नै बनेको छ। ठूलो परिणाममा भन्सार र भन्सार पास भएपछि सुन पक्राउ गरिरहेको छ। सरकारलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भइरहेकोमा टाउको दुखाइको विषय बनेको छ। अहिलेसम्म ठूलो परिणाममा एकैपटक 60 केजी भन्दा धेरै सुन तस्करी भएर आएको थियो। भन्सारले पनि पहिलो पटक 14 केजी सुन पक्राउ गरेको थियो। अर्थ मन्त्रालयमा दैनिक आर्थिक अवस्थाको बारेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भएको थियो। त्यहाँ पत्रकारहरूले अर्थ मन्त्रालयले कडाई नगरेका कारण सुन तस्करी बढेको हो भनेर प्रश्न गरेका थिए। जवाफमा अर्थमन्त्री महतले सुन तस्करी रोक्नका लागि सरकारले कदम चालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सुन तस्करी रोक्न सरकारले काम गरिरहेको छ। हामीले सुन तस्करी भएर आउने देशमा नै नेपालको कानुन यस्तो छ कस्तो छ भनेर कानुनले तोके अनुसार सुन लैजान पाइन्छ भन्ने जानकारी गराएका छौँ। विदेशबाट आउने यात्रुले पनि सो घोषणा गर्ने व्यवस्था गरेका छौँ। दुबई र कतारबाट धेरै सुन तस्करी भएर नेपाल आएको अर्थमन्त्री महतले जानकारी गराउनु भएको छ। लुम्बिनी प्रदेशमा महिला कर्मचारीहरूलाई महिनावारी हुँदा बिदा दिने भएको छ। 22 भदौबाट प्रदेश सभामा पारित भएको प्रदेश निजामती सेवा सम्बन्धी विधेयक प्रदेश प्रमुख अमित शेरचनले 21 मङ्सिरमा प्रमाणीकरण गर्नुभएको थियो। उक्त ऐनको दफा 117 को 1 गमा महिनावारी बिदाको व्यवस्था उल्लेख गरिएको छ। कति दिन बिदा दिने भन्ने बारेमा नियमावलीमा तोकिनेछ। यो बिदाको कार्यान्वयन भने सरकारले नियमावली बनाएपछि मात्रै हुनेछ। महिला अधिकारकर्मी रुबी खानले महिनावारीका बेलामा बिदा दिन उपयुक्त नभएको बताइन्। नेपालमा यसै गरेर पनि बिदाहरू धेरै भएको अवस्थामा महिनावारी बिदा दिने कुरा सस्तो लोकप्रियता मात्रै हुने खानको तर्क रहेको छ। सेटिङ गरेर भिजिट भिसामा विदेश पठाउने गिरोहलाई गत असार 19 गते नियन्त्रणमा लिएता अध्यागमन विभागका अधिकृत नरवीर खड्काको कनेक्सन खुलेको थियो। 9 महिना अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा सरुवा भएर पुगेका खड्कालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तत्कालै पक्राउ गरेन। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार उनी प्रहरी विरुद्ध ठोस प्रमाण संकलन गर्न निगरानी उनी परिरहेका थिए। उनै खड्का मंगलबार आफ्नै निवासबाट पक्राउ परे। ती अनुसन्धान अधिकारीका अनुसार एजेन्टका रूपमा काम गर्ने पदम खड्काले घरमै पुर्याएर 2 लाख रुपियाँ बुझाए लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। उनले प्रहरी देख्ने बित्तिकै आफूसँग भएको केही डकुमेन्ट नष्ट गर्न खोजेका थिए। ती अधिकारीले भने भिजिट भिसामा सेटिङ मार्फत पठाए बापत उनले एकजना बापत 10 देखि 15 हजार रुपियाँसम्म लिने गरेको प्रहरीको दावी छ। प्रहरीका अनुसार खड्काका साथबाट सेटिङका केही डकुमेन्ट पनि बरामद भएको छ। प्रहरीले नेपाल एयरलाइन्सका एकजना अधिकृत र नासुलाई पनि पक्राउ गरेको छ। उनीहरूले सेटिङमा जाने व्यक्तिसँग 40 देखि 60 हजार रुपियाँसम्म लिने गरेको प्रहरीको दावी रहेको छ। पक्राउ परेका नेपाल एयरलाइन्सका कर्मचारी अरबिन यादव र होम पोखरेल हुन्। सेटिङमा जाने व्यक्ति नफर्किने र उतै बस्ने भएकाले एयरलाइन्सका कर्मचारीको भूमिका पनि हामीले सुरुबाट नै शङ्का गरेका थियौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सोमेन्द्र सिंह रठौरले भने प्रहरीले कम्तीमा 5वटा एयरलाइन्सका कर्मचारीहरू यतिबेला छानबिनमा रहेको जनाएको छ। भिजिट भिसामा जान तयार भएर बसेका 246 जनाको राहदानीमाथि प्रहरीले अनुसन्धान गरेको छ। फेक डकुमेन्ट बनाएर यात्रामा सहजीकरण गरेको भन्दै 6वटा ट्राभल एजेन्सीका सञ्चालक पनि पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिराशिवले त्रिभुवन विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्ति गर्न ध्यानाकर्षण गराएको छ। गत कार्तिक 20 गते नै सरकारले उपकुलपति चयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरे पनि अहिलेसम्म समिति बैठक समेत बस्न नसकेको भन्दै सरकारको उदासीनतामा चरम सीमा नागिसकेको उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 21 बमोजिममा रिक्त रहेको उपकुलपतिको पद तत्काल खुल्ला पदपूर्ति सम्बन्धी दैनिक कार्य सञ्चालन अविलम्ब सहज बनाउनका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछौं। संगठनका अध्यक्ष आरती लामाले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख छ। सप्तरीको रूपानी गाउँपालिकाका अध्यक्ष दिनेश यादव र निवर्तमान वडा अध्यक्ष पितम्बर यादव सहित 4 जनामाथि चोरी डाका मुद्दा दर्ता हुने भएको छ। उच्च अदालत जनकपुर राजविराज इजलासले गाउँपालिका अध्यक्ष दिनेश र निवर्तमान वडा अध्यक्ष पितम्बर, वडा नम्बर 2 का सरोज यादव र वडा नम्बर 1 का राम यादवमाथि चोरी डाका मुद्दा दर्ता गर्न परामर्श जारी गरेको हो। गाउँपालिका अध्यक्ष दिनेश वडा नम्बर 1 का हुन्, पितम्बर सोही वडाका निवर्तमान वडा अध्यक्ष हुन्। उनीहरू विरुद्ध रूपानी गाउँपालिका 1 कै किरण कुमार जयसवाल जिल्ला प्रहरी कार्यालय सप्तरीमा चोरी डाका जाहेरी सम्बन्धी जारी दिएका थिए, तर प्रहरीले जारी दर्ता गर्न नमानेपछि उनीहरू उच्च अदालत जनकपुर राजविराजको इजलासमा पुगेका थिए। अदालतका न्यायाधीशद्वय वामदेव ग्यावली र राधाकृष्ण उप्रेतीको संयुक्त इजलासले परामर्श जारी गरेको अदालतका सूचना अधिकारी इन्द्र कुमार याङहाङले जानकारी दिनुभयो।
आर्यन सिग्देल, प्रदीप खड्का र पल्सालाई लिएर निर्देशक Dinesh Raut social drama Pujari Sarki film बनाउँदैछन्। घरेलु फिल्मका यी चर्चित नामलाई एउटै ब्यानर मुनि समेट्नका लागि सकेकोमा राउत भने चर्चामा आएका छन्। यी तिनैसँग राउतको निकट सम्बन्ध रहेको छ। प्रेमकथाका फिल्ममा चलेका र त्यसमा पनि गैर थिएटर पृष्ठभूमिबाट अभिनेताहरूलाई फिल्मी वृत्तमा चक्लेटी नायकको शब्द प्रयोग हुँदै आएको छ। यो शब्दावलीलाई पत्याउने हो भने यी तीन चक्लेटी एक्टरले राउतको फिल्ममा सहकार्य गर्दैछन्। अहिले यी तिनै अभिनेताहरूले सामाजिक सञ्जालबाट युगल तस्बिर सार्वजनिक गरेका छन्। क्याम्प र विभाजनको प्रविधि व्याप्त भएको भनिएको नेपाली फिल्म वृत्तमा यी तस्बिरहरूलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ, जसलाई निर्देशक राउतले औचित्य पुष्टि गर्ने प्रयास गरेको जनाएका छन्। कलाकार एक आपसमा मिल्दैनन् भन्ने प्रवृत्ति व्याप्त भएको बेलामा आफूहरूले त्यसलाई चिर्नका लागि अभिनेताहरूलाई एउटै फिल्ममा खेलाउन थालेको निर्देशक राउतको भनाइरहेको छ। खास गरी मेन स्ट्रिमका कलाकारहरू एक आपसमा मिल्दैनन् भन्ने भनाइ छ। कलाकार फुट्दैनन्, एक हुन्छन् भन्ने कुराको सन्देश दिन पनि तिनैजनालाई जुटाएको हो उनको भनाइ छ। यही क्षेत्रमा काम गरेपछि सहकार्य पनि यही क्षेत्रसँगै हुन्छ। फिल्म लाइनका मान्छेहरू मिल्दैनन् भन्ने बजारिया हल्लालाई गलत साबित गर्न खोजेको हो, राउतले भने। नेपालले संयुक्त राष्ट्रसंघको महासभामा गाजामा तत्कालीन युद्धविराम गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। मानवीय सहायताका लागि तत्काल लडाईँ रोक्ने प्रस्तावमा नेपालसहित 153वटा देशले मतदान गरेका हुन्। यसअगाडि गएको अक्टोबर 28मा पनि नेपालले गाजामा मानवीय सहायताका लागि युद्धविराम गर्ने पक्षमा मतदान गरेको थियो। गैराती भएको मतदानमा राष्ट्रसंघका 193वटा सदस्य राष्ट्रमध्ये America, Israel, check Republican, Guatemala, Liberia लगायतका 10वटा देशले विपक्षीमा मत दिएका छन्। बेलायतसहित 23 देशले मतदानमा भाग लिएनन्। महासभाले आपतकालीन सत्रमा पेश गरेको यो प्रस्तावमा युद्धका कारण बन्दी बनाइएकाहरूलाई तत्काल र बिना शर्त रिहा गर्न माग गरिएको छ। इजरायलमा अध्ययनका लागि पुगेका कञ्चनपुरका विपिन जोशी भने हाल अझै हमासको बन्दमा रहेको ठानिएको छ। नेपालले जोशीलाई छुटाउनका लागि कूटनीतिक पहल भइरहेको बताउँदै आएको छ। पहलकै क्रममा नेपालका परराष्ट्र मन्त्री एनपी साउदले सोमबार मात्रै कतारका प्रधानमन्त्री र त्यसअगाडि परराष्ट्र मन्त्रीसँग भेटवार्ता गर्नुभएको थियो। जोशीको रिहाईको लागि छिटै सकारात्मक परिणाम आउन सक्ने कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले बताउनु भएको हो। भारतको मुम्बईमा भइरहेको महिला नेत्रहीन T20 cricket सिरिजको तेस्रो खेलमा बुधबार नेपालले भारतमाथि 10 विकेटको शानदार जित हात पारेको छ। ओपनर द्वय बिन्ता पुन र मनकेश चौधरीले उत्कृष्ट ब्याटिङ गर्दै नेपालले सिरिजमा पहिलो जित दिलाएको हो। दुवैले अभिजित रहँदै अर्धशतक बनाएका थिए। यसअगाडि भएको पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले पहिलो जित निकाल्दै सिरिजमा जित्ने सम्भावना कायम राखेको छ। भारतको पहिलो हारपछि 5 खेलको सिरिजमा भारत 2-1 ले अगाडि रहेको छ। ओपनर द्वय विनिता र मनकेसीले अभिजित 174 रनको साझेदारी गरेपछि भारतले दिएको 172 रनको लक्ष्य नेपालले 19.1 ओभरमा बिना क्षति पूरा गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्थाबाट जनताको अवस्था सुधार आउन नसक्ने बताउनु भएको छ। कैलालीको पहलमानपुरमा आयोजित गरिएको जनसभामा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले जनताको अवस्था सुधार गर्नका लागि वर्तमान व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। सबै गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको पक्षमा छ, अहिलेको व्यवस्थाको पक्षमा छ। नेपालमा एउटा मात्रै पार्टी छ जसले राजासहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ। उहाँले भन्नुभयो, 15 वर्ष अभ्यासले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता गलत भएको पुष्टि भएको छ। यो परिवर्तन गर्नुपर्दछ। उहाँले प्रदेश तहको खोजी आवश्यक रहेको बताउनु भएको छ। पोखरामा बेपत्ता एक युवकको खोजीका लागि बिहिबार सेती नदीको बाँध खोलिने भएको छ। तनाउ घर भई हाल पोखरा लामाचर बस्दै आएका 19 वर्षका सङ्गम मिश्र 25 गतेदेखि सम्पर्कविहीन छन्। उनी बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पतालमा लगिएको र त्यहीँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बाबुले औषधि लिन गएका बेलामा इमर्जेन्सी वार्डबाटै उनी सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। खोतलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीको बाँध खोल्नका लागि लागि जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभएको हो। मिश्रको खोजी गर्न पोखरा सोह्रद्वीपमा बनेको ड्याम खोल्न लागि प्रहरीले जनाएको छ। ड्याम बिहिबार 12 बजेबाट 4 बजेसम्म खोलिने प्रहरीले सूचनामा उल्लेख गरेको छ। उक्त समयमा सेती नदीमा पानीको बहाव बढ्न सक्ने हुँदा उक्त समयमा नदी वरपर काम गर्ने तथा आवतजावत गर्ने मानिसहरू चनाखो भई कार्य गर्नुहुन सूचनामा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री राहत कोषमा 8,61,000 रुपियाँ जम्मा गरेको छ। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको सहयोगका लागि उक्त रकम जम्मा गरिएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार मन्त्री परिषदको निर्णय अनुसार आयोगका पदाधिकारी र कर्मचारीबाट प्रधानमन्त्री राहत कोषको नाममा एभरेस्ट बैंक लिमिटेडबाट 8,61,771 रुपियाँ 70 पैसा जम्मा गरिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले गाजा नरसंहार विरोधी सन्देश जुत्तामा लेखेर खेल्ने तयारी गरेका अस्ट्रेलियन क्रिकेट उस्मान ख्वाजालाई रोकेको खुलासा भएको छ। ख्वाजाले प्यालेस्टाइनीहरूको पक्षमा जुत्तामा सबै जीवन समान हुन् र स्वतन्त्रता मानवाधिकार हो लेखेर पाकिस्तान विरुद्ध टेस्ट खेल्ने तयारी गरेका थिए। आईसीसीले लगाएको उक्त रोक विरुद्ध ख्वाजाले अपील गर्ने बताएका छन्। ख्वाजाका अनुसार आईसीसीले उनलाई राजनैतिक अभिव्यक्ति हुने भएकाले पनि रोकका कारण देखाएको जनाएको छ। इन्स्टाग्राममा बुधबार ख्वाजाले पोस्ट गरेको भिडियोमा आईसीसीको निर्णय र दृष्टिकोणको सम्मान गर्ने भन्दै त्यसविरुद्ध लड्ने उनले उल्लेख गरेका छन्। ख्वाजाले जुत्तामा लेखेर खेल्ने कार्यलाई भने मानवीयताका लागि अपील भनेका छन्। उनले यसअगाडि पनि गाजाका नागरिकहरूको पक्षमा बोलेका थिए। आफ्नो इन्स्टाग्राममा भिडियोमा ख्वाजाले भनेका छन्, कहाँ जन्मने भनेर कसैले पनि छनौट गरेको हुँदैन। जब म हुर्किएको थिएँ मैले चाल पाएको थिएँ कि मेरो जीवन अरूसँग बराबर छैन, तर सौभाग्यवश त म यो दुनियाँमा बसिन जहाँ असमानताको कमी जीवन वा मृत्यु थियो। गाजामा रहेको हमास समूहले इजरायलमा आक्रमण गरेपछि जवाफी कारबाहीमा हजारौं निहत्या प्यालेस्टाइनी नागरिकहरू मारिएको भन्दै मुस्लिम समुदायले विरोध गर्दै आएका छन्। यसअगाडि अभ्यासका क्रममा ख्वाजाले सबै जीवन समान हुन् र स्वतन्त्रता मानवाधिकार हो लेखिएको जुत्ता लगाएको देखिएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।